नमस्कार सबै मित्रहरूलाई। हाम्रो देशमा हरेक ठाउँमा चाहिँ यसरी सबैजनाले व्यवसाय गरेर हरेक ठाउँमा चाहिँ यसरी टनेलहरूदेखि लिँदा विभिन्न तरकारीहरू खेती चाहिँ गर्न सकिएको खण्डमा चाहिँ हामीले पक्कै पनि यो देशको लागि केही न केही गर्न सक्छौँ भन्ने कुरो चाहिँ मलाई लाग्छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम नै मात्रामा चाहिँ एउटा व्यवसाय गरेर बसिराख्नु भएको छ होइन। रोजगारीको सिर्जना हामी आफैले पनि गर्ने हो। बाँझो रहेका विभिन्न जग्गाहरू छन्, त्यसलाई पनि हामीले कसरी हो मिलाएर होइन चाहिँ आफ्नो व्यवसाय अथवा केही न केही गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यहाँ चाहिँ एकदमै ठुलो मात्रामा चाहिँ विभिन्न टनेलहरू राखेका छन्। तरकारीहरू, विभिन्न खालका तरकारीहरू चाहिँ अहिले रोपिएर निकाल्दैको अवस्थामा पनि र साथसाथै यहाँ चाहिँ रोजगारीको सिर्जना पनि भएको छ। यत्रो ठुलो छ, कमसेकम यसमा रोजगारी त भएकै छ पक्कै पनि, केही मात्रामा भए पनि। त्यसैले गर्दाखेरि हामीले हाम्रो देशमै बसेर केही गरौँ भन्ने सोच पनि हामीले बनाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ यो एरिया चाहिँ एकदमै तपाईँको पुरा चाहिँ टनेलै टनेल छ। यो बिचमा धेरै कुराहरू उत्पादन भएको होला, हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ। धन्यवाद नमस्कार मित्रहरू, नमस्कार सबैजनालाई मित्रहरू। आज चाहिँ म यता खेततिर डुल्न हिँडिरहेको अवस्थामा छौँ होइन। यत्तिका बाँझा जमिनहरू छन् यहाँ चाहिँ, अब यस्तो छ। नमस्कार सबैजना साथीहरूलाई। यहाँ चाहिँ एकदम नै यसरी आलु होइन, यो चाहिँ यसरी चाहिँ यो पुरा चाहिँ यो गाजरहरू यसरी रोपिएको छ होइन। एकदम नै राम्रो तरिकाले हेर्न सक्नुहुन्छ, यति राम्रो छ कि है, यति राम्रो छ। चाहिँ बाल लगाएर यसरी चाहिँ रोपेको छ, हेर्नुहोस् है। अब यता फुलहरू भयो, यस्तो राम्रो फुलहरू छ होइन। अब नेपालमा चाहिँ यस्तो छ क्या, हाम्रो जे पनि गर्दा सबै हुन्छ क्या, सबै हुन्छ। हेर्न सक्नुहुन्छ साग कत्र कत्र सागहरू भएको छन् यहाँ, पुरा गाजर छ होइन, गाजरदेखि लिएर सबै चिजहरू छ यता हेर्नुहोस् होइन। अनि यता चाहिँ खाली रहेछ यो जग्गा चाहिँ है, हेर्नुहोस् यस्तो छ। अनि यहाँ सागहरू कति राम्रो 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 साग भएको छन् यहाँ, हेर्न सक्नुहुन्छ तपाईँले, यति राम्रो साग भएको छ। यहाँ पनि रहेछ एउटा। अनि यो बिचमा पनि तपाईँको हेर्न सक्नुहुन्छ तपाईँहरूले, धेरै नै राम्रो तरिकाले चाहिँ यहाँ चाहिँ खेती गरिएका छन्। यसरी नै गर्नुपर्छ अनि मात्र देशको चाहिँ समृद्धि हुन्छ भन्ने मलाई लाग्छ। हेर्न सक्नुहुन्छ तपाईँले, हेर्नुहोस् उयो नानाहरू हुनुहुन्छ होइन, नानाहरूले काम गर्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई। गाजर हेर्नुहोस् त, पानीले चाहिँ अस्तिको पानीले यस्तो बनाएछ, परालहरू भयो। साग चाहिँ यस्तो झ्याप्प भएछ क्या, कस्तो राम्रो साग भएछ हेर्नुहोस् त। ओहो हो हो, उता पनि रोप्दै हुनुहुँदो रहेछ, झ्याप्प साग। ल यस्तो हेर्नु त, साग यसरी रोप्ने होला नि त साग होइन, दामी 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 यस्तो छ। ल दामी छ दामी।